हामी फेरि नसुहाउने कामहरू धेरै गर्छौँ क्या।
एकदमै एकदमै दाइको चाहिँ मलाई अब क्या होइन
अब भोलि त्यस्तो
खासमा म पनि दाइ पर्दिनँ, पर्न चाहिँ उमेरमा म हुँदा सानै हो।
बानी के मेरो
बानी
सुरुमै अलिकति म सिजन 1मा आएको, सिजन 2मा आएको नि त, त्यही भएर।
दाइ दाइ साथी भन्ने खालको, सिनियर भएर मैले दाइ भने। त्यो कारणले कमेडी हास्य व्यङ्ग्य भनेको मजाले खुल्ला छोडिदिनुपर्छ। सेन्सर गर्ने चिजहरू छ होइन, हामीसँग मेन्टर छन्, राइटरहरू छन्, अनि तपाईँको टिभी छ होइन। हामी पनि त अपाच्य बोलेर मान्छेहरूलाई हँसाउने, दर्शकलाई हँसाउने त्यो हाम्रो मनसाय होइन पटक्कै।
नगर भन्ने आइरहेछ त।
होइन, नगर नै भन्छु, नगरै भन्छु म चाहिँ रे क्या।
होइन बाबु नगर।
यहाँहरू तिनैजनालाई स्वागत छ
धन्यवाद।
Thank you so much.
अनि धेरै धेरै बधाई। अब हामी फेरि पुनः यहाँहरूलाई कमेडी नाइट विथ च्याम्पियनमा देख्न पाउनेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ हजुरबाट जान्न चाहन्छु।
हस्, धन्यवाद। खुसी छु एकदमै, किनकि अब च्याम्पियन सकिएपछि मैले कुनै सोमा पनि काम गरेको थिइनँ। अब 3 वर्ष सकिसकेको छ, च्याम्पियन जितेको पनि 3 वर्ष भइसक्यो। अनि विशाल दाईहरूको सोमा दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, टिममा काम गर्न पाउँदा एक्साइटेड चाहिँ छु। अब काम कस्तो हुन्छ थाहा छैन, अब राम्रो बेस्ट ट्राई हुन्छ मेरो तर्फबाट।
कसरी जोडिनु भयो यो टिममा?
होइन, टिम त अब जोडिने भन्दा पनि पुरानै चिनजान, पुरानै टिम। अब विशाल दाईकै सोबाट म आएको मान्छे होइन। विशाल दाईले प्रस्ताव गर्नुभयो पछिल्लो समयमा कमेडी नाइट्स विथ च्याम्पियन आउने बेलामा, के छ विचार, हाम्रो टिम पहिलाको पनि छ, अब फेरि इन्भल्भ भएर काम गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। म पनि एक्साइटेड भएँ, मलाई पनि त्यस्तै प्रश्नको खोजीमा भयो त्यही भनौँ न अब, किनकि बाहिरतिरबाट पनि प्रस्ताव आउँथ्यो, तर यहाँ काम गर्दा चाहिँ आफ्नै परिवारसँग काम गरेको जस्तो अनुभूति हुन्छ। दाई पनि, विशाल दाई पनि साथी जस्तो हुनुहुन्छ, दाईहरू साथीहरू पनि सबैजना एकदमै मिल्ने होइन, सँगसँगै खाने सँगसँगै डुल्ने साथीहरूसँग काम गर्न पाउँदा त म आफै खुसी छु। अनि त्यही भएर पनि जोडिएको खासमा।
यो कमेडियनहरूले चाहिँ सिरियस भएर सुन्दा चाहिँ कस्तो नसुवा नसुवा जस्तो लाग्ने रहेछ कि है।
हामी फेरि नसुहाउने कामहरू धेरै गर्छौँ क्या।
अनि अघि चाहिँ प्रोमोमा मैले हेरिरहँदा, प्रोमो देखाइरहँदा मैले चाहिँ हजुरहरू दुईजनालाई बढी वाच गरिरहेको थिएँ कि, किनकि हजुरको प्रोमो आइरहँदा उहाँ बढी हाँसिराख्नु भएको थियो, कारण चाहिँ के होला?
हो र होइन, मलाई हाम्रो भरत ब्रोले पारस गरेको चाहिँ मलाई साह्रै रमाइलो लाग्छ कि साह्रै नै। मैले अझ उसको त कमेडी च्याम्पियनभन्दा अगाडि नै एकचोटि हाम्रो सुमन कोइरालाहरूसँग मिलेर एउटा स्केच गरेको थियो, तिमीलाई याद छैन त्यो वाला। त्यो स्केचभरि म उसको त्यो एउटा क्यारेक्टर यति हाँसेँ म है, त्यही भएर नि त्यो ऊ आउने बित्तिकै मलाई हाँसो लाग्छ कि, त्यो बोले नि मलाई खोइ किन यत्तिकै रमाइलो लाग्छ कि, मलाई चाहिँ बेस्ट लाग्छ, त्यही भएर हो।
त्यही भएर। अनि यहाँले चाहिँ कतिको इन्जोय गर्नुभयो उहाँको क्यारेक्टर?
एकदमै एकदमै दाईको चाहिँ मलाई अब क्यामेराको अगाडि तारिफ गरे जस्तो हुन्छ,
अब भोलि यस्तो भयो नि त होइन।
हजुर,
मलाई इनर्जी लेभल एकदमै मिठो लाग्छ होइन। जोक पनि थियो अघिको प्रोमोमा, इनर्जी कस्तो दामी थियो होइन। एक्टिङ गर्दा होइन, एक्टिङ गर्दाखेरि त्यो कस्तो भने एक्टिङै गर्छु भनेर गर्नुहुन्न क्या दाइले, ऱ्यान्डम ट्याक्क पक्रिदिनुहुन्छ, त्यो चाहिँ दामी अभिनय देखिन्छ होइन।
त्यो ठिकै थियो।
मलाई हो त्यस्तो चिजहरू मनपर्छ। म दाइहरूको हेरेर आफूलाई मेक्समको दाइको होइन एक्टिङहरू मलाई एकदम मनपर्छ, हेर्न मन लाग्छ
अघि नै हजुरले दाइ भनिरहँदा यता पनि दाइ पर्नुहुन्छ?
होइन।
त्यस्तो
खासमा म पनि दाइ पर्दिनँ, पर्न चाहिँ उमेरमा म हुँदा सानै हो।
बानी के मेरो
बानी
सुरुमै अलिकति म सिजन 1मा आएको, सिजन 2मा आएको नि त, त्यही भएर।
दाइ दाइ साथी भन्ने खालको, सिनियर भएर मैले दाइ भने। हामी उस्तै उस्तै उमेर छ, खासै डिफ्रेन्स छैन, हामीभन्दा अलिकति अलिकति मात्रै कान्छो हो, अनि त्यही भएर कान्छो नै भन्छु म कैलाशलाई,
उस्तै त्यही हो।
अनि अब यहाँबाट जाउँ, यहाँको चाहिँ यसपालि पनि त्यही माग्नेकै रोल छ कि अरू केही छ?
साथी साथी हो।
माग्नेकै रोल आउँछ भन्दा चित्त दुखाउनुहुन्छ अरे, दुखाउनुहुन्नलाई हो त्यस्तो हो भने आउँछ होइन।
बढी एक्साइटेड।
नयाँ पनि ट्राई गर्ने हो, त्यो पनि कन्टिन्यू आउँछ नै, किनभने त्यसलाई माया गरिदिनु भएको छ दर्शकले। मैले चाहिँ त्यो क्यारेक्टरबाट माया पाइरहेको छु भनेपछि त्यसलाई पनि म ब्रेक त गर्न सक्दिनँ, त्यो पनि आउँछ। त्यो सँगसँगै नयाँ अरू केही चिजहरू पनि आउँछ, ढुक्क हुनुहोस्।
त्यसै हजुरको के छ दाइ,
मेरो के
नयाँ केही छ?
यस्तो नयाँ त होइन, म त भन्यो भने क्यारेक्टर त गर्नै नसक्ने मान्छे खासै भन्यो भने त मलाई त्यस्तो क्यारेक्टर जस्तै उहाँहरूले गर्नुहुन्छ म चाहिँ सक्दिनँ होइन।
सबै क्यारेक्टर म गर्छु भन्नु
मेरो त किनकि उहाँहरूले त पहिल्यै गराउनु भएको हो नि त, मेरो त स्ट्यान्डअप ब्याकग्राउन्ड हो। तर अब नयाँ पनि सिजनमा धेरै कुरा नयाँ गरियो नि, तर क्याच मात्र उसको भिखारी भयो, मेरो बाबा भए जस्तो गर्नु त धेरै कुराहरू गरिरहेको थियो नि त। सो अब यसपालि पनि गरिन्छ। अब नयाँ भनेर ओहो उत्पातै बबालै त्यस्तो चाहिँ अब त्यो धेरै एक्सपेक्टेसन नराखेको हुन्छ। हामीले सकेसम्म हामीले गर्न सक्ने के खालि टाइपको क्यारेक्टर हुन्छ सबैले त्यो गर्छौँ होइन। अब नयाँ नयाँ भन्दैमा पनि त्यो हामीलाई धेरै प्रेसर नदिनु भन्न चाहन्छु।
क्यारेक्टर त्यही भयो नि, हाम्रो जोकहरू नयाँ आउँछ,
नयाँ छ कि भन्ने
फेरि
कन्टेन्टहरू नयाँ आउँछ, त्यही नै हो।
कन्टेन्ट नयाँ हुन्छ। अब हामी फेरि थिएटर ब्याकग्राउन्ड पनि होइन
जोकहरू नयाँ आउँछ।
होइन, त्यही त
होइन। अब भयङ्कर आवाज चाहिँ आँसुका बलिनधारा झारौँला मान्छेलाई होइन, सो हेर्दा हेर्दै कसैलाई गलल तिनेरी मारिदिउँला भन्ने खालको पनि छैन। हामी मेहनत गर्छौँ, हामी पनि ट्राई गर्छौँ। हाम्रो पनि नियत भनेको त दर्शक हँसाउने नै हो। दाइहरूले भने साथीहरूले भने जस्तै ट्राई हो, ट्राई मन पराइदिनु भयो भने हामी खुसी हुन्छौँ, त्यति हो।
त्यति नै हो, त्यति नै हो।
जस्तो कमेडीमा कतिको यो डबल मिनिङ जायज छ, यहाँहरू कमेडी गरेको आधारमा पनि यहाँ बोल्न सक्नुहुन्छ होइन? जस्तो कि अहिले चाहिँ कमेडी भनेर चाहिँ एकदमै डबल मिनिङ घुसाउने जस्तो छ। अहिले हामीले प्रोमो हेर्दाखेरि पनि लगभग त्यस्तै त्यस्तै देख्यौँ होइन? सो मेबी बुझ्ने नि अब कुरा।
डबल मिनिङ थियो र प्रोमोमा है, मलाई त त्यस्तो धेरै जस्तो लाग्दैन। कस्तो हुन्छ भने तपाईँले बाँदरको सब्जेक्टमा चाहिँ जोकै लेख्नु हुँदैन भन्नुभयो भने त्यो बाँदर मात्रै याद आउँछ क्या दिमागमा, होइन?
हो,
मैले यो कुरा अलि अग्रज दाईहरूसँग पनि सुनेको थिएँ यस्तो यस्तो कुराहरू, जुन कुरालाई खुम्च्याउन खोजियो, बाँध्न खोजियो भने त्यही कुरा मात्रै बढी दिमागमा खेल्छ। त्यही कारणले कमेडी हास्य व्यङ्ग्य भनेको मजाले खुल्ला छोडिदिनुपर्छ। सेन्सर गर्ने चिजहरू छ होइन, हामीसँग मेन्टर छन्, राइटरहरू छन्, अनि तपाईँको टिभी छ होइन। हामी पनि त अपाच्य बोलेर मान्छेहरूलाई हँसाउने, दर्शकलाई हँसाउने त्यो हाम्रो मनसाय होइन पटक्कै। तर समाजमा पचुन्जेल चाहिँ होइन, कसै कसैलाई अब सबैको चित्त बुझाउनलाई त आइसक्रिम बेच्नुपर्छ हेर्नु होइन होइन।
त्यो पनि कसैलाई डायबिटिज हुन नपर्छ फेरि होइन।
तर अब जे होस् हाम्रो नियत भनेको चाहिँ सबैलाई खुसी पार्ने नै हुन्छ, अलिअलि डबल मिनिङ पनि हुन्छ होइन। त्यो पचाउन्जेलसम्मको त अघि दिपा दिदीले पनि भन्नुभयो नि, पचाउन्जेलसम्मको त राख्नै पर्छ नि, रमाइलो लाग्छ।
तर अर्को मलाई के पनि लाग्छ नि, जस्तै सरी मैले होइन, जस्तै डबल मिनिङ जोक हान्ने, जस्तै हामीले मान्छेहरू नहाँसिदिनु भएको भए मन नपरेर हामीले हानिदिन्थ्यौँ नि त होइन त। उहाँले अब भनौँ न जस्तो अब डबल मिनिङ उसले भने जस्तो एउटा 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 क्रिएटिभिटी हो, त्यसलाई चाहिँ हुन्छ नि उसले त्यो यो नगर भन्दाखेरि हामी त्यसमै बढी फोकस हुन्छौँ क्या होइन। अनि डबल मिनिङ भन्नाले हामीले ओ साथीभाइमा जसरी बोलिन्छ त्यो पनि होइन। हामीलाई एउटा आफ्नो एथिक्स थाहा छ, हाम्रो रेस्पोन्सिबिलिटी थाहा छ, कतिसम्म बोल्नुपर्छ, के बोल्नुपर्छ होइन। अति नै बढी भएको त हामीले कति पहिलाको सिजनमा पनि काटेकै छौँ होइन। सो त्यो डबल मिनिङ भनेर त्यो हुन्छ नि, जसरी कमेडियनले डबल मिनिङ बोल्छ भनेर त्यो एउटा ट्याग लगाएको छ नि, त्यसलाई चाहिँ अब हेर्ने नजरिया पनि खासै फरक हुनुपर्छ जस्तो लाग्छ कि होइन। हामीले चाहिँ किनकि हाम्रो अडियन्स भनेको त अब बच्चा मात्र होइन, मिडल एज मात्रै होइन, सिनियर एजको पनि हुनुहुन्छ नि त। सो सबैलाई क्याटर गर्नुपर्छ। अनि त्यही हिसाबमा अब कुन बेस्ट हुन्छ त, कुनै कुनै चिजमा अब फेरि बोल्नु पनि पर्ने हुन्छ कि कुनै कुनै चिजमा त्यसले
अब हामीले बोलेको कुरामा होइन, सरी, हामीले बोलेको कुरा हामी फ्यामिलीसँग त बसेर हेर्छौँ नि, हो त्यही हो क्या कुरा चाहिँ।
हेर्छौँ नि। एक्ज्याक्टली, ब्याकअप त हेर्दा हाम्रो
हामी फ्यामिलीसँग बसेर हेर्ने, हामी पनि हेर्छौँ, तपाईँहरूलाई पनि हेर्ने वातावरण होस्। मन फराकिलो बनाउनुपर्छ, सोच फराकिलो बनाउनुपर्छ। सङ्कुचित बनायो भने जुनसुकै चिज पनि खुम्चेर जान्छ कि खासमा, त्यही हो होइन दाजु?
एक्ज्याक्टली हो।
त्यही हो, त्यही हो, त्यो कुरा त्यही हो।
ओके, अब तिनजना यहाँनिर मैले यति राम्रो कमेडियनहरू भेटाइरहेको बेलामा यहाँहरू चाहिँ
कति राम्रो।
एकदमै राम्रो हुन्छ कि हजुरहरू त होइन? अब कमेन्ट हेर्दै थाहा हुन्छ होला नि त यहाँहरूलाई त कति राम्रो हुनुहुन्छ भनेर होइन? हजुर त एकदमै सिङ्गल नै हुनुहुन्छ जस्तो लाग्यो कि मलाई।
खै अब मङ्सिर पनि लागेछ, सिङ्गल पनि भन्नुहुन्छ। मेरो त तपाईँको चाहिँ विचार के छ त्यताबाट सिधा होइन, स्ट्रेट किन टाइम किन लगाइरहने?
हजुरको विचार
मेरो विचार त दर्शक हँसाउने हो। अब तपाईँ र म एक हुँदा नि दर्शक हाँस्छन् भने एकचोटि हँसाइदिउँ न।
हस्, thank you त्यसको लागि।
Thank you, thank you.
तर मङ्सिर लाग्यो यहाँले भने जस्तो घरमा तयारी कतिको छ?
हजुर हजुर।
मङ्सिर लाग्यो यार, हिटर किन्नुपर्छ अब।
पर्छ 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 पर्छ।
ए अहिले त्यही हो।
कमेडियनहरूसँग नसकिने रहेछ भन्ने थाहा पाएँ।
Thank you.
अनि हजुरको चाहिँ के छ प्लान?
सबै ठिक छ, तपाईँ के छ?
सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न पहिलो कुरा यो चाहिँ जान्न चाहन्छु।
म त सिङ्गल होइन, म त रिलेसनसिपमा छु। सुन्दरी युवतीसँग प्रेम सम्बन्धमा।
वाह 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 वाह, दामी।
ल,
सही हो, सही हो।
सुन्दर। अनि बिहे कहिले छिटै?
अब हेरौँ न, अहिले लभ लाइफ नै रमाइलो भइरहेछ। बिहे गऱ्यो भने ह्यारेस हुन्छ कि बा भनेर अलि ब्याक गर्दै।
हो,
म बिहे गर्ने साथीहरू पनि हुनुहुन्छ नि त मेरो, सजन दाई हुनुहुन्छ, सुमन
जस बिहे
साह्रै रुनुहुन्छ कि हामीसँग आएर, त्यही भएर हामी चाहिँ
होइन।
अर्को
सजेसन त के हुन्छ होला नि त दाइ?
नगर भन्ने आइरहेछ त होइन।
होइन, नगर नै भन्छु, नगरै भन्छु म चाहिँ रे क्या
होइन नगर बाबु नगर।
होइन। त्यो अब यस्तो हो, बिहे गरेर जिन्दगी उत्पातै हुन्छ भन्ने पनि होइन नि त। राम्री बुझ्ने पार्टनर पायो होइन, भनौँ न जस्तै मेरै हुनुहुन्छ होइन।
त्यो त उहाँलाई सजेस्ट गर्ने हो कि हजुरले?
त्यो त मैले यही यहाँबाटै भनिरहेको छु त उहाँलाई, राम्रो पार्टनर छ, बुझ्ने छ, स्पेसली हामी जुन काम गर्छौँ त्यो कामलाई ह्याम्पर नहुने भनौँ न। जस्तै कमेडियन भनेको त एउटा जली मुडा हुनुपर्छ कि, घरबाट टेन्सन लिएर बुढीसँग झगडा परिरह्यो भने त पर्फर्म गर्न सकिनँ नि त होइन। सो त्यो मेन्टालिटी बुझ्ने हुनु पऱ्यो कि श्रीमती पनि, कि मेरो श्रीमान चाहिँ यस्तो काम गर्नुहुन्छ, उहाँलाई चाहिँ म घरमा चाहिँ व्यवस्थित होइन, मतलब माहौल रमाइलो बनाइदिउँ, सजिलो बनाइदिउँ भने त्यस्तो पार्टनर बुझ्ने छ अनि काममा सहयोग गर्नुहुन्छ, म त बिहे गरेँ भन्छु डेफिनेट। किन बिहे गरेपछि झन् अझ मान्छेलाई थप इनर्जी आउँछ कि, इनर्जी इन सेन्स एउटा रेस्पोन्सिबिलिटी बढ्छ। अब त झन् अब एक्लो भएपछि आवारा टाइपको भइन्छ नि त, जहाँ गएर सुते पनि भयो, जे गरे पनि भयो, जति पछि घर गए पनि भयो। बिहा गरेपछि एउटा त्यो टाइम टेबल हुन्छ, अनि त्यो एउटा लाइफ पनि छुट्टै मजा चाहिँ छ फेरि। सो त्यही हो।
घुमाइ घुमाइ बुझ्यो, घुमाइ घुमाइ बाउले जस्तो आवर त झुलेर हिँड लटारिरा
त्यो
अनि फेरि कैलाश चाहिँ हिँड्नु
भन्नुभयो दाजुले।
अव्यवस्थित जिन्दगी बाँचेर हिँड।
बाँचिरह तँलाई नि तँलाई भरे घर त आउला।
उहाँको उमेर नै सानो हो कि हजुरको उमेर नै सानो हो कि यो हाइट नै त्यस्तो देखियो?
कसको?
कसको? उहाँको? हामी दुईजनाभन्दा त अलिक सानै हो।
मेरो उमेर नै सानो हो, सानै हो अलि।
थोरै सानो।
हजुर, त्यही भएर मेरो चाहिँ बेला भएको छैन अहिले।
कसको बेला भएको छैन।
एकअर्काको चिन्जान भएको पनि केही टाइम भइसक्यो होइन, यहाँहरूको कतिको रमाइलो गर्नुहुन्छ यहाँहरू चाहिँ?
ए हामी उत्पात उत्पात
उत्पातै गर्न मिलेसम्म गरिन्छ।
भेट्यो भने भेटिएछ भने
ठ्याक्कै
भेटिन्छ,
कुरा काट्न नि बेर लाउनुहुन्छ कि हुन्न?
भेटियो भने चाहिँ किन नकाट्ने हो र कुरा त।
कुरा त हामी कमेडियन मात्रै जगतमा कसैले कसैको बाँकी राख्छ जस्तो लाग्दैन मलाई चाहिँ, त्यही भएर हामीलाई मात्रै नसोध।
सायद कमेडियनले गर्छन् भनेर सुनेको छु मैले।
हामी
कमेडियन कुरा काट्छ अरे, त्यो पनि कमेडियनले भने होला होइन फेरि।
त्यो चाहिँ गलत हो।
स्योर स्योर कमेडियनले
अनि कुरा काट्नु त रमाइलो लाग्छ मलाई त कुरा काट्नु साँच्चै भन्नुपर्दाखेरि त। अब दुईजना साथी भएपछि के
अनि यस्तो यस्तो भन्ने क्यारेक्टरहरूको कुराहरू हुन्छ, उसले यस्तै रमाइलो गर्छ भनेर भनिरहेको हुन्छ। जस्तो सजन दाइले हामीसँग भेट्दाखेरि के के कुराले चाहिँ फन हुन्छ त हामीलाई, त्यो कुराहरू गर्नु भनेको त कुरा काट्नु होइन होला खासमा। त्यस्तो त्यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ।
जस्तो पर्फर्मेन्सको हिसाबमा होइन, कुनै दिन कसैको राम्रो होला, कुनै दिन कसैको राम्रो होला, कहिले गएर तारिफ या यसले बढी गर्यो भन्ने कहिले काहीँ आफूलाई रिग्रेट, गिल्टी,
त्यस्तो त नेभर, त्यस्तो चाहिँ
त्यो एउटै
त्यस्तो त आउँदैन किन।
सिजन वानमा चाहिँ कहिले पनि भएन।
त्यो हाम्रो कम्पिटिसनमै पनि हुँदैन थियो क्या। अहिले त यो कम्पिटिसन पनि होइन, आफ्नो आफ्नो चिज गर्ने हो होइन। अब हामी कम्पिटिसनमा हुँदा पनि तैँले यस्तो गर यस्तो गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन थियो, किनकि सबैजना हामी जस्तै त हो नि। कहिले उसको राम्रो होला, कहिले मेरो राम्रो होला, कहिले अर्को दिन अर्कोको राम्रो होला, सधैँ एकनासले केही पनि हुँदैन यहाँ। अनि त्यो भन्नुको
यहाँ त दुईजनाले राम्रो गरिदिँदाखेरि एउटा एपिसोड राम्रो निस्किन्छ नि त, त्यही हो लजिक चाहिँ।
हो यो भन्दाखेरि चाहिँ फेरि एकदमै भन्यो भन्ला होइन, तर सिजन वानमा I don't think हुन्छ नि, जस्तो कि कैलाशले बवाल गर्दाखेरि चाहिँ ल यसले गर्यो भनेर एउटा कस्तो चाहिँ हुन्छ नि, जस्तो कि राम्रो गर प्रेसर चाहिँ कस्तो नि, अब उसले यस्तो हँसायो कि मैले अब यसलाई कि टप्नु पऱ्यो कि यही लेभलमा हान्नु पऱ्यो, त्यो प्रेसर चाहिँ हुन्छ है फेरि।
यो क्यामेरा अगाडि भन्यो भन्ने होला होइन,
तर हामीलाई चाहिँ ओभरअल के थियो नि, एउटा एपिसोडमा एउटाले मात्रै राम्रो गर्दैन, एपिसोड त चल्यो नि त होइन।
यस्तो यस्तो पनि हो क्या, जस्तो सजन दाईले राम्रो गर्नुभयो भने मेरो त्यो दिन बिग्रेको थियो भने सजन दाई हेर्ने मान्छेले त मलाई पनि त हेऱ्यो नि, एटलिस्ट मलाई चिन्यो नि त होइन, देख्यो, मेरो ट्राई त देख्यो, त्यसमै खुसी हुने हो क्या खासमा।
हो
पोजिटिभ भाइब्स रहेछ।
एकदमै।
ओके, यहाँले मङ्सिर मङ्सिर भनेर त तोक्नु भएको छ होइन, तर एक्ज्याक्ट डेट भनेर तोक्नु भएको छैन।
यो चाहिँ फेरि विशाल दाईलाई नै थाहा हुन्छ।
यो त विशाल दाइलाई सोध्नुपर्छ होला।
अडियन्स
यो चाहिँ टाउको मुखबाटै सुन्नु पर्ला डेट चाहिँ।
हामीलाई नि
तर छिटै अनाउन्स हुन्छ भनेर चाहिँ।
स्योर स्योर,
स्योर स्योर त्यो चाहिँ हो। अब यति भइसकेपछि गर्ने प्रेसरै पऱ्यो नि त अब होइन।
नरिसाउनु ल अब।
ओके, अन्त्यमा छौँ, के छ दर्शकहरूलाई?
हजुर
एकदमै धेरै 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 माया सम्झना, हामी आउँदैछौँ, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै हो।
धेरै धेरै माया सम्झना आउँदैछौँ, त्यही हो।
त्यही हो
हामी बेस्ट तपाईँहरूलाई हँसाउने ट्राई गर्छौँ, हाम्रो बेस्ट दिन्छौँ हामी।
त्यही हो। Thank you so much, thank you
Thank you so much.
हस्, thank you.
so much.